हेलो अनि नमस्ते, it's me Avinash Dangol. तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र यो भिडियो म टिकटक अनि युट्युब च्यानल दुवैमा हाल्छु है। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँले मेरो टिकटक हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु होला। अनि मेरो युट्युब च्यानलको लिङ्क पनि छ, नत्र नाम पनि छ, स्पेस अफ अविनाश, सर्च गर्नुहोला। अनि त्यहाँ मैले धेरै भिडियोहरू हालेको छु पोल्यान्डको बारेमा, गएर हेरिदिनु होला। अनि मन पऱ्यो भने कमेन्ट गरिदिनु होला अनि साथीहरूलाई सेयर पनि गरिदिनु होला है त। अब हामी सुरु गरौँ आजको भिडियो। आजको भिडियोको टपिक रहेको छ बर्थ रजिस्ट्रेसन फर न्युबर्न। हाम्रो नयाँ बच्चा जन्मेपछि चाहिँ उनीहरूको बर्थ सर्टिफिकेट चाहिँ बर्थ रजिस्ट्रेसन कसरी गर्ने अनि सर्टिफिकेट चाहिँ कसरी निकाल्ने भन्ने बारेमा चाहिँ यो भिडियो बनाउँदैछु। सो फर्स्टमा तपाईँहरूलाई कुन कुन डकुमेन्ट चाहिन्छ भन्दाखेरि फर्स्टमा चाहियो मेडिकल बर्थ सर्टिफिकेट, जुन चाहिँ हस्पिटलबाट तपाईँलाई दिन्छ। अनि प्यारेन्ट्सहरूको चाहिँ पासपोर्ट्स अनि रेसिडेन्स कार्ड्स चाहियो भ्यालिड होइन। अनि म्यारेज सर्टिफिकेट, तपाईँलाई चाहिँ म्यारेज सर्टिफिकेट ओरिजिनल पनि चाहिन्छ अनि यहाँ ल्याएर चाहिँ ट्रान्सलेट पनि गर्नुपर्छ पोलिस भाषामा। अनि अर्को तपाईँहरू दुवैजनाको बर्थ सर्टिफिकेट चाहियो। यदि छैन भने चाहिँ नेपालबाट स्क्यान मगाउन सक्नुहुन्छ। अहिले चाहिँ नेपालमा हाम्रो बर्थ सर्टिफिकेटमा चाहिँ क्युआर कोड हुँदो रहेछ अनि त्यो क्युआर कोड चाहिँ यहाँको अफिसले चाहिँ स्क्यान गरेर मजाले हेर्न सकिँदो रहेछ है। अनि त्यो बर्थ सर्टिफिकेट चाहिँ स्क्यान मगाएर यहाँ चाहिँ पोलिसमा ट्रान्सलेट पनि गर्नुपर्ने हुन्छ। अनि बर्थ सर्टिफिकेट निकाल्ने दिनमा चाहिँ त्यो गभर्मेन्ट अफिसमा चाहिँ दुवैजना जानुपर्ने हुन्छ है। ओके, म चाहिँ वार्सामा बस्ने भएकोले चाहिँ म चाहिँ वार्साको बारेमा अलिकति भन्छु। अनि तपाईँहरू चाहिँ अर्को सिटीमा हुनुहुन्छ भने चाहिँ कसरी रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, कहाँ भनेर कसरी थाहा पाउने भन्ने बारेमा पनि म भन्छु यो भिडियोमा। सो म वार्सामा भएकोले चाहिँ म मेरो सिटी, मेरो डिस्ट्रिक्ट चाहिँ ओखोता हो। सो ओखोतामा चाहिँ अब टाउन हल, म पहिला टाउन हलमा गएँ। टाउन हलमा चाहिँ सोद्धाखेरि चाहिँ मैले चाहिँ त्यहाँ गएर सोधेँ कि बर्थ रजिस्ट्रेसन गर्न चाहिँ कहाँ जाने भन्दाखेरि उनीहरूले चाहिँ मलाई यो एड्रेस एउटा दियो। मैले तल एड्रेस हालेको छु। त यदि तपाईँहरू चाहिँ ओखोता डिस्ट्रिक्टमा हुनुहुन्छ भने या अरू कुनै डिस्ट्रिक्टमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू town hall near by me भनेर गुगलमा सर्च गर्नुभयो भने चाहिँ सबै कुरा देखाउँछ होइन। त्यो अनुसार हेर्दै जाने हो। तपाईँले चाहिँ बच्चा जन्मेको 21 दिनभित्र चाहिँ बर्थ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ 21 दिनपछि पनि गर्न पाउँछ। त्यसको लागि चाहिँ एउटा एक्सक्युजेस होइन, केही तपाईँले रिजनहरू चाहिँ दिनुपर्ने हुन्छ। अनि त्यहीँ अफिसमै गएर म यो दिन आउन चाहन्छु भनेर चाहिँ एपोइन्टमेन्ट दिँदा पनि हुन्छ होइन। अनि 21 दिनभित्रको पनि तपाईँले फोन गरे नत्र त्यहीँ फिजिकल्ली अफिसमा गएर पनि भन्न सक्नुहुन्छ कि म यो डेटमा चाहिँ रजिस्ट्रेसन गर्न आउँछु है, डकुमेन्ट सबै लिएर भन्दा पनि हुन्छ है। सो मैले अहिले कुरा गर्दैछु ओखोता डिस्ट्रिक्टको, मैले यहाँ राखेको छु कहाँ गएर रजिस्ट्रेसन गर्ने होइन अनि कता जाने भनेर। अब आयो हाम्रो फिजहरू, प्रोसेसिङ फिजहरू कति लाग्छ त भन्दाखेरि एकदमै फ्री अफ चार्ज हो, एक सुको पनि लाग्दैन बर्थ रजिस्ट्रेसन अनि सर्टिफिकेटको लागि। तर तपाईँले चाहिँ कपीवाला चाहिँ चाहियो भने चाहिँ
22 ज्लोटी लाग्छ है।
अनि पेसेल नम्बर पनि त्यही दिन बन्छ है, अटोमेटिकली फ्रीमै बन्छ। मलाई चाहिँ धेरै जसो क्वेसनहरू आइरहन्छ, त्यो चाहिँ के भन्दाखेरि मैले यहाँ राखेको छु होइन, तपाईँहरू दुवैजना बोथ प्यारेन्ट्स जानुपर्छ अफिसमा होइन। अनि टाइम धेरै लाग्दैन, 30 मिनटमा सबै कुरा सकिन्छ। तपाईँले चाहिँ पासपोर्ट अनि रेजिडेन्स कार्ड चाहिँ ओरिजिनल लगाउनुपर्छ अनि अर्को चाहिँ स्क्यान भए हुन्छ। अनि त्यो सरनेम चाहिँ बच्चाको सरनेम कुन चाहिँ हाल्ने हो, दुवैजना प्यारेन्ट्सले चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ दुवैजना अफिसमा जानुपर्ने हुन्छ, बच्चासहितै बच्चा लगाउनुपर्छ। अनि अफिसरहरूले इङ्ग्लिस बोल्छ कि बोल्दैन? अफकोर्स उनीहरूले इङ्ग्लिस मजाले बोल्छ। यदि कुनै कुनै सानसानो सिटीहरूमा चाहिँ इङ्ग्लिस बोल्दैन भने चाहिँ पोलिस बोल्न आउने अब आफ्नो साथीहरू हुन्छ कि नत्र काम गर्ने लाइक हुन्छ नि कोअर्डिनेटर या कुनै साथी भनौँ न जसले चाहिँ पोलिस बोल्छ उसलाई लग्दा हुन्छ है। अनि तपाईँले फोनबाटै एपोइन्टमेन्ट बुक गर्दा नि हुन्छ, नत्र फिजिकली गएर गर्दा पनि हुन्छ। ओके, सो तपाईँले के के पाउनुहुन्छ त भन्दाखेरि पोलिस बर्थ सर्टिफिकेट अनि पेसेल नम्बर पाउनुहुन्छ है। सो मैले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इम्पोर्टेन्ट लिङ्क्सहरू हालिदिएको छु होइन। त्यहाँ चाहिँ तपाईँले अब सर्च गर्नुहोला अनि धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। अनि लास्टली फेरि पनि एकपल्ट भन्न चाहन्छु, तपाईँहरू दुवैजना ड्याड मम होइन, अफिसमा जानुपर्ने हुन्छ अनि कसको चाहिँ सरनेम हाल्ने हो दुवैजनाले एप्रुभ गर्नुपर्ने हुन्छ। ओरिजिनल डकुमेन्ट चाहिँ लग्नुपर्ने हुन्छ होइन। यो भएन भने चाहिँ अलिकति ढिला हुन चाहन्छ। त्यही भएर तपाईँ अब बच्चा जन्मिसकेको छ भने चाहिँ नेपालबाट डकुमेन्ट मगाइहाल्नुहोस् है त। हस् त, यो भिडियोमा चाहिँ यति नै। Thank you so much for watching till the end है। अर्को भिडियो फेरि म राम्रो इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। यदि तपाईँलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर गर्नुहोला र कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला है त।